खुसी जनता समृद्ध मुसिकोट नगरपालिकाका लागि मुसिकोट नगरपालिकाका गतिविधि।
सभ्य र समुन्नत मुसिकोट निर्माणका लागि के के भइरहेका छन् मुसिकोट नगरपालिकामा, कसरी अहोरात्र खटिरहेका छन् जनप्रतिनिधि र राष्ट्रसेवक कर्मचारी।
अब हरेक महिना मुसिकोट नगरपालिकाका लागि कार्यक्रम
समृद्ध मुसिकोट हेर्न अनि सुन्न नछुटाउनुहोला।
जनहितका लागि जारी सूचना।
समाजमा सबै मिलेर बसौँ, कसैसँग झैझगडा रिसराग कहिले नगरौँ।
मदिरा, मद्यपान र धुम्रपानलाई आफ्नो शत्रु ठानौ। स्वास्थ्यको ख्याल गरौँ, छोराछोरीलाई शिक्षामा जोड दिउँ।
स्थानीय उत्पादन र स्वरोजगारलाई आफ्नो मुख्य आय स्रोतको माध्यम बनाऊ। जनश्रमदानको बानी बसालौँ।
सार्वजनिक स्थान सफा राख्ने साप्ताहिक समय तालिका मिलाऊ।
स्थानीय सरकारबाट लिने सुविधा र गर्नुपर्ने विकास निर्माणको अधिकार पनि खोजौँ र समयमा कर बुझाई एउटा सभ्य र सचेत नागरिकको परिचय दिउँ।
र समयमा कर बुझाई एउटा सभ्य र सचेत नागरिकको परिचय दिउँ।
अनुरोधक मुसिकोट नगरपालिकाको कार्यालय वामिटोक्सार गुल्मी। 5 नम्बर प्रदेशको 12 जिल्लामध्ये रमणीय पहाडी जिल्ला गुल्मी हो। गुल्मीमा 2 नगरपालिका र 10वटा गाउँपालिका गरी 12वटा स्थानीय सरकारहरू छन्। जिल्लामा रहेका 12वटा पालिकामध्ये पवित्र रुद्रावतीको निकटता सालिमे क्षेत्र र मुसिकोट दरबारको काखमा मुसिकोट नगरपालिका रहेको छ। एउटा व्यवस्थित र आधुनिक सहरको रूपमा विकास हुँदै यस नगरपालिकाले आफूलाई एउटा सभ्य र सम्पन्न नगरपालिकाको रूपमा अगाडि बढाउँदैछ। विविधतायुक्त हावापानी, मौसम र परिस्थिति रहेको मुसिकोट नगरपालिका गुल्मी जिल्लामा मात्र होइन, नेपालमै पहिलो पटक कफी फलाउने ठाउँ हो। पवित्र रुद्रावती, निस्ती खोला र त्यसका सहायक जलप्रवाहले मुसिकोटको जग्गा सिंचित गर्दछ। धार्मिक, पर्यटकीय एवं ऐतिहासिक सालिमे क्षेत्रले मुसिकोटलाई शालीनता प्रदान गर्दछ भने ऐतिहासिक मुसिकोट दरबारले मुसिकोट नगरपालिकालाई गौरवता प्रदान गर्दछ। 2074 सालमा स्थानीय निकायको चुनाव भएपछि मुसिकोटले नयाँ नेतृत्व पाएको छ। सोमनाथ सापकोटा नगर प्रमुख र विभिन्न वडा अध्यक्ष सहितको टिम मुसिकोट नगरपालिकालाई एउटा सभ्य र सम्पन्न नगरपालिका बनाउन जुटिरहेको छ। नयाँ व्यवस्था अनुसार मुसिकोट नगरपालिकामा नयाँ जोस, जागर र उत्साह छ। नयाँ नयाँ विकासका योजना र काम सम्पन्न भइरहेका छन्। विभिन्न कामहरू नगरपालिकामा प्राथमिकताका साथ अघि बढिरहेका छन्।
यो वर्ष खास गरेर हामी एक घर एक धारालाई प्राथमिकता दिएका छौँ। खानेपानीको समस्या विगतदेखि यो ठाउँमा रहिआएको छ। ती समस्यालाई समाधान गर्नलाई अघिल्लो वर्ष पनि एक घर एक धारालाई प्राथमिकता दिएको थियो भने यो पालि पनि यो नगरपालिकाले एक घर एक धारा कार्यक्रमलाई निरन्तरता दिएको छ। त्यस्तै गरी ग्रामीण क्षेत्र भएको, यहाँनिर गरिबी अलि बढी भएको र खर्का छाना भएका घरहरू भएको हुँदा हामीलाई अलिकति अप्ठ्यारो पर्ने, उहाँहरूलाई सुरक्षाका हिसाबले पनि र विकासका हिसाबले पनि समस्या भएको कारणले ती खर्का छानाहरूलाई हटाउने योपालि योजनामा छ। मुख्य ती दुईवटा योजना र अन्य चाहिँ प्रत्येक वडामा एक एकवटा चाहिँ नगरपालिकाका गौरवका योजनाहरू छन्, ती योजनाहरूलाई प्राथमिकता दिएका छौँ। 1 नम्बर वडादेखि 9 नम्बर वडासम्मका एक एकवटा योजना चाहिँ गौरवका योजनाहरू हामीसँग छन्। खास गरेर खेल मैदानहरू अनि विभिन्न चाहिँ सांस्कृतिक अथवा पर्यटकीय क्षेत्रहरू र विविध क्षेत्रहरूलाई हामीले समेटेका छौँ। त्यस्तो खासमा हामीले उपभोक्ता समिति मार्फत गराउने कामहरू भनेको उपभोक्ताको प्रत्यक्ष सरोकार भएका विषयहरू, उहाँहरूको संलग्नता हुने योजनाहरू र उहाँहरूको प्रत्यक्ष सरोकार अनि संलग्नता अनि उहाँहरूको प्रत्यक्ष चासो हुने विषयका योजनाहरूमा उपभोक्ता समिति मार्फत गराउँदा यो योजनाहरू दिगो हुने, प्रभावकारी हुने, सही किसिमले चाहिँ कार्यान्वयन हुने र उहाँहरूको ठ्याक्कै आवश्यकता के हो त्यही बमोजिमको योजना कार्यान्वयन हुने हुँदाखेरि यस्ता खालका योजनाहरू उपभोक्ता समिति मार्फत दिने गरेका हौँ, जसको कन्सेप्ट चाहिँ उहाँहरूको पनि केही न केही त्यसमा लागत साझेदारी, श्रम साझेदारी वा चाहिँ आर्थिक साझेदारी के हुन सक्छ भनेर जुन कन्सेप्ट ल्याइएको थियो, पछिल्लो समयमा समाज विकसित हुँदै जाँदा उहाँहरूको पार्टिसिपेसन कम हुँदै हुँदै गएको चाहिँ अवश्य नै छ। कुनै कुनै योजनाहरूमा उहाँहरूलाई यति लगानी, उहाँहरूको केही प्रतिशत लगानी हुनुपर्नेमा उहाँहरूले त्यो लगानी नगरेको चाहिँ पछिल्लो समय पाइँदै आएको छ। कम लगानी गर्ने अथवा चाहिँ लगानी देखाउने त्यो प्रचलन चाहिँ छ।
बजेटलाई पारदर्शी हिसाबले कार्यान्वयन गर्ने अहिले सबै पालिकाहरूका चुनौती हुन्। अहिले विकास मुख्य गरी दुई प्रकारले भइरहेका छन्, एउटा उपभोक्ता समिति र अर्को निर्माण व्यवसायीहरूबाट। विकास र निर्माणका काम समयमै सम्पन्न नहुने भए पनि गुणस्तरीय नहुने कार्यले विकास निर्माणमा बाधा पारिरहेको छ। आर्थिक वर्षको सुरुमा काम नहुने, त्यसपछि मेला पर्व आउने, त्यसपछि चिसो बढ्ने र वैशाखपछि सम्झौता हुने तथा जेठ असारमा हतार हतारमा काम गरेर असार विकास गरी काम सम्पन्न हुने कामले मुसिकोट नगरपालिका पनि अछुतो छैन। असारे विकासको कामले नगरपालिकामा विकास र सम्पन्नता नहुने देखेपछि अब नगरपालिकाले विकासको नयाँ कार्ययोजना अगाडि बढाएको छ। बजेटको वार्षिक कार्यान्वयन सम्बन्धी कार्ययोजना बनाएर अब मुसिकोट नगरपालिकाले असारे विकासलाई अन्त्य गर्नेछ। सो कार्यक्रम अन्तर्गत भदौ महिनामा प्राविधिक स्टेटमेन्ट गराउने, त्यसका लागि नगरपालिकाका प्राविधिकले सहयोग गर्ने, असोज कार्तिकमा योजनाको सम्झौता गर्ने, मङ्सिर पुस माघ फाल्गुनमा काम सञ्चालन र सम्पन्न गर्ने, चैत्र वैशाखमा मूल्याङ्कन र भुक्तानी गर्ने तथा जेठ र असारमा नयाँ अर्को वर्षको लागि योजना बनाउने कार्यतालिका नगरपालिकाले सार्वजनिक गरेको छ।
खास गरेर हामीले यो भदौमा चाहिँ योजनाहरूको अहिले एलोकेट भएका बजेटहरू र यो विनियोजित बजेट जे जति छ तिनका योजनाहरूमा इस्टिमेट गर्नको लागि प्राविधिकहरूलाई सम्बन्धित ठाउँमा पठाउने, अनि त्यसपछि भदौभरिमा सबै योजनाहरूको इस्टिमेट भइसकेपछि असोज र कार्तिकमा चाहिँ त्यसलाई सम्झौता गरिसक्ने, कार्तिकभरमा चाहिँ सम्झौता गरिसकेपछि बाँकी 4 महिनामा चाहिँ फागुन मसान्तसम्मको सम्ममा सबै योजनाहरू सम्पन्न गर्ने हामी तयारीमा छौँ। कुनै सानातिना योजनाहरू छन् भने त्यसको बिचमै पनि भुक्तानी हुन सक्ने भयो। जस्तो साना योजना छन् तिनीहरू हामी कार्तिक मसान्तसम्म सम्झौता गरिसकेर असोज, कार्तिक, मङ्सिर, पुसमा पनि सकियो अथवा कुनै योजना चाहिँ मङ्सिरमै सकियो, कुनै योजना पुसमै सकियो भने पुसमै भुक्तानी दिन पनि हामी सक्छौँ सम्पूर्ण चरणहरू भ्याइसकेपछि। तर केही ठुला योजनाहरू छन् भने ती योजनाहरू पनि हामीले फागुन मसान्तसम्म चाहिँ सक्छौँ, त्यसपछि भुक्तानीको चरण सुरु हुन्छ। ती योजनाहरूको जुन जुन योजना पहिले सकिन्छन् तिनी योजनाहरूको प्रक्रिया पुऱ्याएर अगाडि पनि भुक्तानी हुन सक्ने भयो। जुन योजनाहरू फागुन मसान्तसम्म कार्यान्वयनमै जान्छन् ती योजनाहरूको चैत्र वैशाखमा चाहिँ भुक्तानी हुन्छ। अहिलेको हाम्रो तयारी हो, विगतमा त्यो थियो। खास गरेर हाम्रो कार्ययोजना अनुसार फागुनदेखि फागुन, चैत, वैशाख, जेठ, असार भनेका आगामी आर्थिक वर्षको योजना गराउने अनि योजनाहरू छनौट गर्ने, कसरी कार्यान्वयन गर्ने, कुन कुन योजना हाम्रा प्राथमिकताका योजनाहरू हुन्, कुन कुन योजना चाहिँ हामीले अगाडि बढाउने भन्ने विषयमा छलफल गर्ने तयारी हुन्छ, त्यसमा छलफल हुन्छ। अनि भुक्तानीका कामहरू त्यति बेला हुँदैन। हामी चाहिँ अब नयाँ आगामी आर्थिक वर्षको योजनामा लाग्छौँ। यो हाम्रो अनुभवले पनि बताउँछ। जस्तो अनुभवले पनि असारमा गरेका बजेटहरूको जुन कार्यान्वयन अथवा त्यसको चाहिँ प्रभावकारिता, त्यसको दिगोपन, यी विविध विषयहरूले गर्दाखेरि हाम्रो अनुभवले के बताउँछ भन्दा असार महिनामा गर्ने जुन बजेट कार्यान्वयनका हिसाबले चाहिँ सबै हिसाबले कमजोर हुँदो रहेछ। त्यति बेला बर्सातको समय पनि हुने र केही समूह, व्यक्ति समूह र जथाले चाहिँ हतारमा चाहिँ के फाइदा लिन सक्नु खोज्ने प्रवृत्ति पनि भएको हुनाले कहिलेकाहीँ काम भने जस्तो गुणस्तरीय नहुने र बर्सातको समय अलिकति हाम्रो चाहिँ यो ग्रामीण क्षेत्र भएको हुनाले यहाँका उपभोक्ताहरू पनि विभिन्न आफ्नै काममा लाग्नुपर्ने हुँदा त्यति बेलाको काम चाहिँ त्यति प्रभावकारी नहुँदो रहेछ। त्यो भएर त्यति बेलाका कामहरूलाई हामीले अगाडि तान्ने, बरु अब त्यति बेला गर्नै पर्ने खालका इमर्जेन्सी कामहरू मात्रै हुने भयो। पछि चाहिँ आगामी आर्थिक वर्षमा त्यसलाई चाहिँ लगाइने भयो। एउटा त हामीले चाहिँ आफ्नो यो विकास मानसिकतामा परिवर्तन हुन्छ, हामीले यो त्यो खालको संस्कारमा परिवर्तन गर्न सक्छौँ। काम चाहिँ काम गरेरै मात्रै भुक्तानी हुन्छ अथवा कामको गुणस्तरीय काम हुनुपर्छ भन्ने एउटा मानसिकताको विकास हुन्छ। एउटा चाहिँ काममै चाहिँ गुणस्तरीय गरिएता कायम हुन्छ। अर्को कुरा त्यो कामको दिगोपनमा फाइदा पुग्छ। यो असारमा हुने कामहरूमा चाहिँ अघि मैले भनेका समस्याका साथसाथै यो ग्रामीण क्षेत्र भएको हुनाले हाम्रो कृषि किसानी गर्ने कामहरू बढी हुने, यहाँका चाहिँ ज्यामीहरू अथवा ज्यालादारीमा काम गर्ने मान्छेहरू आफ्नै काममा व्यस्त हुने हुँदा पनि त्यो बेलामा गरेका कामहरूमा कामदारहरू नपाइने र गरिहालेका कामहरूमा पनि विभिन्न हिसाबले चाहिँ प्रभावकारिता नहुने देखिएकोले असारतिर जुन असार अथवा वर्षात याममा गरिने कामहरूमा त्यति धेरै प्रभावकारिता नदेखिएको कारणले हामीले चाहिँ त्यसलाई हटाएर फागुन मसान्तभित्रै सम्पन्न हुने गरी योजना बनाएका छौँ। त्यस्तो थियो विगतमा चाहिँ अब, तर अहिले चाहिँ स्थानीय सरकार भइसकेपछि यो हामीहरूले नै यहीँका हाम्रो जनप्रतिनिधिहरूले बनाएको कानुन भएको हुनाले उहाँहरूसँगै प्रत्यक्ष सरोकारको विषय भएको कारणले र कार्यान्वयन पनि यहीँ हुने र कानुन पनि यहीँ बन्ने हुँदाखेरि यसको इम्प्लिकेसनमा अथवा त्यसमा प्रयोगमा चाहिँ त्यस्तो फरक अथवा ग्याप आउला जस्तो मलाई लाग्दैन। हाम्रो कार्यपालिकाको बैठकले भुक्तानी जुन यति बेलासम्म गर्नु भनेर भनिसकेपछि जस्तो फागुन मसान्तसम्म मात्रै कार्यान्वयन गर्ने अनि के अरे चैत्र वैशाख मसान्तसम्म मात्रै भुक्तानी व्यवस्था मिलाउने भन्ने निर्णय भइसकेपछि हामीले त्यसलाई रोक्छौँ। त्यसलाई चाहिँ कार्यपालिकाको माथि जाँदैनौँ। सम्झौतामै उल्लेख हुन्छ, त्यो कुरा सम्झौतामै उल्लेख हुन्छ। हामीले त्यस्तो कतिपय योजना हेरिकन कुनैको 2 महिना, कुनैको 3 महिना, कुनैको 4 महिना त्यसरी चाहिँ राख्छौँ। एकदमै असहज अवस्था आयो, त्यस्तो त्यो समयमा त्यो योजना सम्पन्न गर्न सम्भव भएन, कुनै बिचमा त्यस्तो खालको असहज परिस्थिति आयो भने मात्रै 2 महिना हुने कामलाई चाहिँ थप 2 महिना थपेर 4 महिनासम्म पुर्याउन सकियो। तर यदि फागुन मसान्तसम्म सम्पन्न भएन भने चाहिँ बाँकी दिनहरूमा हामीले त्यसरी अगाडि बढाउँदैनौँ। समस्याहरू त्यहाँ हजुरहरूले भने जस्तै खालको अघि जुन भन्नुभयो यो मान्छेहरूको मानसिकता अहिले लास्टमै गर्नुपर्छ भन्ने खालको होइन, अनि समय नसिद्धिएसम्म चाहिँ नआत्तिने मान्छेहरू, अनि उपभोक्ता समिति मार्फत गरिने योजनाहरूमा उपभोक्ता समितिको विज्ञता, ज्ञान, क्षमता, सिपका कारण पनि यो इम्प्लिकेसनमा अलिकति इम्प्लिमेन्टेसनमा अलिकति समस्या भएको छ। जस्तो ठेक्कामा गरिने योजनाहरूमा पनि विगतमा अलिकति यो प्रदेश र खास गरेर यो पाला प्रदेश र सङ्घबाट आएका समपूरक योजनाहरू चाहिँ अलिकति ढिलो आएको कारणले गर्दाखेरि समयमै यसलाई सम्पन्न गर्न सकिएन। पक्कै पनि हामीसँग हाम्रो अहिले स्थानीय स्रोत साधन कम भएको हुनाले बजेट आएसम्म हामीले प्रयोग गर्नुपर्छ, त्यो खर्च गर्नुपर्छ भन्ने मान्यता चाहिँ हो। तर पनि यसमा पनि हामीले के सुधार गर्नुपर्छ पछिल्लो समयमा भन्ने मलाई लाग्छ। आखिरी हाम्रो स्रोत साधन कम भए तापनि सङ्घीय सरकारको अथवा प्रादेशिक सरकारको बजेट भन्ने पनि हामी सबैको बजेट भएको कारणले त्यसको प्रभावकारितामा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अन्तिममा आए पनि त्यसलाई जसरी भए पनि सक्नै पर्छ, अथवा प्रदेशको बजेट हो या चाहिँ सङ्घको बजेट हो, यसलाई चाहिँ ट्याकटुक पारेर सकौँ भन्ने खालको मानसिकता हामीले राख्नु हुँदैन। यदि पछि पछि बजेट आउँछ भने त्यो बजेटलाई हामी चाहिँ स्वीकार गर्नु हुँदैन भन्ने पक्षमा चाहिँ हामी हो। तर यो पछिल्लो अघिल्लो वर्षमा चाहिँ अलिकति बिचभन्दा पनि पछिल्लो पछिल्लो समयमा आएको बजेटहरूलाई हामी सकेसम्म खर्च गर्न चाहिँ लाग्यौँ। केही हामी खर्च गऱ्यौँ र खर्च हुन नसक्ने यो बजेटलाई हामीले बलपूर्वक खर्च गर्न खोजेनौँ, हामीले फिर्ता पठायौँ। हो, हामी हतपत गरेर योजना सेलेक्सन गर्ने, तिनीहरूको कार्यान्वयनमा जाने र त्यसको भुक्तानीमा खास गरी अझ हतपत र लतपत भने भुक्तानीकै समयमा बढी हुने गर्छ, त्यसलाई हामीले कडाइ गर्दैछौँ।
समुदायले आफ्नै लागि मागेका रकममा समेत उपभोक्ता समितिले गरेका काममा समेत समस्या रहेको नगरपालिकाको ठम्माइरहेको छ। विनियोजित रकमभन्दा बढी रकम खर्च गर्ने र ऋण देखाउने, पुरानो ऋण तिर्न कम काम गरेर भुक्तानी माग गर्ने, काम कम र गुणस्तरहीन गर्ने समस्या भएपछि नगरपालिकाले काम अब निर्माण व्यवसायीहरू मार्फत गराउने सोच बनाएको छ। उपभोक्ता समितिले समुदायबाट जनश्रमदान गर्नुपर्ने रकम समेत साझेदारी नगर्ने र कागज मात्र मिलाउने काम भइरहेको समेत नगरपालिकाले भेटाएको छ। खानेपानी लगायतका 5 लाख भन्दा कमका काम उपभोक्ता समितिलाई दिने र त्यसभन्दा ठूला काम निर्माण व्यवसायीलाई दिने नगरपालिकाले जनाएको छ। नगरपालिकामै निर्माण व्यवसाय उत्पादन गर्नको लागि नगरपालिकाले घ वर्गको निर्माण लाइसेन्स पनि वितरण गरिरहेको छ।
उपभोक्ता समिति मार्फत गराउने कामहरूमा धेरैजसो प्रभावकारी नै छ। उहाँहरूले चाहेको योजना, उहाँहरूले जस्तो बनाउन खोज्नुभएको खास विकासको उहाँहरूसँग सरोकार राख्ने विकास उहाँहरूले चाहेको जस्तो हुनुपर्छ भन्ने कन्सेप्ट हो। धेरैजसो त राम्रै कुराहरू छन्, तर उपभोक्ता समितिको ज्ञान सिप क्षमता चाहिँ त्यससँग सम्बन्धित अलिकति कम हुने र केही मान्छेहरूको मात्रै हालिमुहाली हुँदाखेरि जुन कन्सेप्चुअल्ली उपभोक्ता समिति मार्फत भएका कामहरूमा जुन जति प्रभावकारिता हुनुपर्ने हो त्यति हुँदैन कि भन्ने चाहिँ एउटा डर त्यो हो। तर यहाँको सन्दर्भमा चाहिँ प्रभावकारी नै छ। उहाँहरूको पार्टिसिपेसनको पाटोमा चाहिँ खास खास गरेर खानेपानी, सिँचाइ यस्ता यस्ता विषयहरूमा उहाँहरूको उल्लासमय ढङ्गबाटै उहाँहरूको लागत साझेदारी, श्रम साझेदारी छ भने बाटोघाटोहरूमा यिनीहरूमा पछिल्लो समय लागत साझेदारी हामी घटाउने चरणमा लागेका छौँ। जस्तो घटाउनु पर्ने महसुस जुन अहिले पछिल्लो जुन विकसित समाज जति छ उहाँहरूले अब केही आधारभूत आवश्यकताहरू चाहिँ उहाँहरू आफै अगाडि सरेर गर्ने हुन्छ भने एउटा विकासको एउटा चरणपछि त्यो चाहिँ राज्यको दायित्वको रूपमा रहने, उहाँहरूको प्रत्यक्ष सरोकार भन्दा पनि बाँकी चाहिँ उहाँहरूको जनजीवनलाई सहज बनाउनको लागि चाहिँ गरिने क्रियाकलापहरूमा उहाँहरूको प्रत्यक्ष सहभागिता अलिकति कम हुने गर्दा हामीले कागजमा मात्रै उहाँहरूको सहभागिता राख्दा त्यसलाई अप्ठ्यारो पर्ने हुँदा योजनाको प्रकृति हेरिकन लागत सहभागिता चाहिँ घटाउँदै र हटाउँदै जाने या चाहिँ उहाँहरूको लागत सहभागिता हुँदैन अथवा उहाँहरूसँग सम्बन्धित योजना होइन, उहाँहरूको त्यति धेरै प्रत्यक्ष सरोकार राख्दैन भने त्यस्ता योजनाहरूलाई उपभोक्ता समिति मार्फत कार्यान्वयन नगराउने, उहाँहरूलाई त्यस्ता योजनाहरूलाई ठेक्का मार्फत गराउँदा बढी प्रभावकारी हुन्छ भन्ने निष्कर्षमा यहाँको नगरपालिकाको टिम पुगेको छ। हामीसँग केही पहिलेका पनि निर्माण व्यवसायीहरू हुनुहुन्छ र अहिले हामीले घ वर्गको निर्माण व्यवसाय इजाजत पत्र सम्बन्धी कार्यविधि बनाएर केही अथवा धेरै व्यवसायीहरूलाई यो मापदण्डमा ल्याउँदैछौँ र यसले गर्दाखेरि 5 लाखभन्दा माथिका योजनाहरूमा उहाँहरूले काम गर्न सक्नुहुन्छ। 2 करोडसम्मका योजनामा उहाँहरूले काम गर्न पाउनुहुन्छ। घ वर्गको इजाजत पत्र सम्बन्धी कार्यविधि हामी पास गरेर अगाडि बढेका छौँ, सकिन्छ त्यसलाई। घ वर्गको निर्माण इजाजत लाइसेन्स लिनको लागि कार्यविधि हामीले भर्खर पास गरेका छौँ। खास खास गरेर उहाँहरूसँग हुनुपर्ने केही साधनहरू, सामग्रीहरू जुन निर्माण व्यवसायीसँग हुनैपर्ने सरसामग्रीहरू उहाँहरूले जुटाउनु भयो र त्यहाँनिर भएका अन्य मापदण्डहरू पुरा गर्नुभयो भने उहाँहरूलाई इजाजत पत्र दिन सकिन्छ। यसमा धेरै योजना हुँदाखेरि यहाँको जनशक्तिलाई अलिकति समस्या चाहिँ पर्दो रहेछ। नगरपालिकाको जनशक्ति कम हुने, योजनाहरू धेरै हुने गर्दाखेरि चाहिँ केही समस्याहरू चाहिँ हुने गर्छ। तर पनि हामीले त्यसलाई टाइम म्यानेज गरेर गऱ्यौँ। जस्तो 3 लाखभन्दा साना योजनाहरूमा वडा स्तरीय अनुगमन समिति छ भने 3 लाखभन्दा माथिका विभिन्न योजनाहरूमा नगरपालिकाको नगर स्तरीय अनुगमन समिति छ। उपप्रमुख संयोजक भएको एउटा अनुगमन समिति छ। त्यसले हामी प्राविधिक टिमसहित म आफै अनुगमनमा गएर त्यसको कार्यान्वयनको अवस्था हेरिकन भुक्तानी व्यवस्था मिलाएका छौँ।
कामलाई प्रभावकारी बनाउन नगरपालिकाले दृढताका साथ अनुगमन गर्ने समेत बताएको छ। कार्यालयमा जनशक्तिको कमी भए पनि त्यसलाई व्यवस्थित गरेर काम सम्पन्न गर्ने नगरपालिकाले जनाएको छ। यो वर्ष नगरपालिकाको कुल बजेट 48 करोड 95 लाख 93 हजार रहेको छ। खानेपानी, खरका छाना विस्थापन, ग्वादिका चौर खेल मैदान, ढोडेनी बगर खेल मैदान, सम्पूर्ण वडाका धार्मिक एवं पर्यटकीय स्थलको प्रवर्धन, प्रचार प्रसार र निर्माण अहिले मुसिकोट नगरपालिकाका प्रमुख प्राथमिकताका योजना हुन्। कृषि सामग्री तथा औजारमा 50% अनुदान, कृषि ऋणमा 50% ब्याज अनुदान, करेसाबारी कार्यक्रम, कृषि र पशुपालनमा अनुदान, कफी लगाऊ आम्दानी बढाऊ कार्यक्रम, उद्यमशीलता र व्यावसायिक प्रवर्धन अनुदान कार्यक्रम तथा भुवाचेदी बजार र वामिटोक्सार भित्री सडक कालोपत्रे गर्ने योजना नगरपालिकाका थप आकर्षक कार्यक्रम हुन्।
नगरपालिकामा सञ्चालित भइरहेका कार्यक्रम र सञ्चालन हुने कार्यक्रमले मुसिकोट नगरपालिकालाई एउटा उत्कृष्ट नगरपालिका बनाउनेछ भन्ने आशा गर्न र भर पर्न सकिन्छ। असारे विकासलाई अन्त्य गरेर नगरपालिकाले देशलाई एउटा सन्देश दिन खोजेको छ। असारे विकासको मोडल देशभरि नै चर्चा चलेको एउटा परम्परा हो। मुसिकोट नगरपालिकाले राम्रोसँग कार्यान्वयन गरी एउटा नमुना बनोस्, शुभकामना छ। मुसिकोट नगरपालिकाका लागि समृद्ध मुसिकोट।
नेपाल भ्रमण वर्ष 2020 को अवसरमा मुसिकोट नगरपालिकाको धार्मिक, ऐतिहासिक तथा पर्यटकीय स्थलमा भ्रमण गरौँ।
सबैलाई नमस्ते, म सोमनाथ सापकोटा, म मुसिकोट नगरपालिकाको प्रमुख। पर्यटकीय स्थलहरू खास गरी मालिका, सालिमे, मुसिकोट दरगाह लगायतका धार्मिक तथा पर्यटकीय क्षेत्रहरूमा पनि भ्रमण गर्न म सबै महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
कुर्गा मालिका, सालिमे दह, मुसिकोट दरबार, स्वाराको होमस्टे, आप्चोरको कफी, बडीघाटमा र्याफ्टिङ, छत्रभूमि लगायतका ठाउँमा भ्रमण गरौँ। भिजिट नेपाल 2020 सफल पारौँ।
अनुरोधक मुसिकोट नगरपालिका गुल्मी।
जनहितका लागि जारी सूचना।
समाजमा सबै मिलेर बसौँ, कसैसँग झैझगडा रिस राग कहिले नगरौँ।
मदिरा, मद्यपान र धुम्रपानलाई आफ्नो शत्रु ठानौ। स्वास्थ्यको ख्याल गरौँ, छोराछोरीलाई शिक्षामा जोड दिउँ।
स्थानीय उत्पादन र स्वरोजगारलाई आफ्नो मुख्य आय स्रोतको माध्यम बनाऊ। जनश्रमदानको बानी बसालौँ।
सार्वजनिक स्थान सफा राख्ने साप्ताहिक समय तालिका मिलाऊ।
स्थानीय सरकारबाट लिने सुविधा र गर्नुपर्ने विकास निर्माणको अधिकार पनि खोजौँ र समयमा कर बुझाई एउटा सभ्य र सचेत नागरिकको परिचय दिउँ।
र समयमा कर बुझाई एउटा सभ्य र सचेत नागरिकको परिचय दिउँ।
अनुरोधक मुसिकोट नगरपालिकाको कार्यालय, वामिटोक्सार, गुल्मी।